यस्तो तातोमा होइन माग्छौँ, काम गर्नुपर्छ, पसिना आएर भिज्छ क्या कपडाहरू चाहिँ एकै दिन ल ल टी सर्टहरू गनाउ यस्तो भिज्छ नि, अझै बाहिर काम गर्नु पनि त लास्ट गाह्रो हुन्छ क्या। अनि यस्तो गाह्रो भएर काम गरिरहेको हुन्छ। अनि नेपालबाट चाहिँ मान्छेहरूले अब खाना खाइस् होइन, सन्चै आरामै के छस्, काम कस्तो चलिरहेछ भनेर चाहिँ कसैले म्यासेज गर्दैन के हुन्छ। कसो छ होइन कोरियाको बसाइ भनेर सोध्ने, हालखबर सोध्ने मान्छे कोही छैन। म्यासेज गऱ्यो भने सिधै पैसाको लागि गर्छ होइन, मसँग छैन यार अहिले भनिदियो भने त्यसपछि फेरि त्यसले म्यासेजै गर्दैन क्या हुन्छ नि। सब मान्छेले चाहिँ पैसाको लागि चाहिँ मात्र सम्झिन्छ क्या, त्यो त यस्तो रिस उठ्छ नि होइन। के छ कसो छ होइन, कसो खाइरह, सन्चै आरामै छस् होइन हुन्छ नि, त्यो केही क्वेसन गर्दैन क्या, कसैलाई मतलब हुँदैन क्या त्योसँग। हामीले हाम्रो लाइफ कस्तो चलिरहेको छ कोरियामा त्योसँग कसैले बुझ्न छैन। सिर्फ सबलाई आफ्नो स्वार्थ पुरा गर्नुको लागि चाहिँ सिर्फ भन्छ, फोन गरिरहेको हुन्छन्, म्यासेज गर्छन् अझ कसैले, अनि सिर्फ आफ्नो फाइदाको लागि पैसा कति कमाइस् खै यता हाल्दै त मलाई भन्नलाई मात्र म्यासेज गर्ने उनको सबैले होइन। त्यो चाहिँ यस्तो रिस उठ्छ होइन, त्यो बुझ्नुपर्छ होइन। विदेशको ठाउँमा हालखबर सोध्न म्यासेज गरे पनि हुन्छ क्या कहिलेकाहीँ होइन, सिर्फ पैसाको लागि। अब पैसा छैन भने चाहिँ त्यो मान्छेले अब 5-6 महिना म्यासेजै गर्दैन क्या, 5 महिनापछि फेरि म्यासेज गर्छ क्या, के अरे खै मलाई पैसा हाल्दैन भनेर फेरि म्यासेज गर्छ क्या, उसलाई पैसाको लागि मात्र म्यासेज गर्छ क्या मान्छेले, त्यही भएर लास्टै रिस उठ्छ होइन। Hello guys, final welcome back man the blog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला है, म पनि एकदम सन्चै आरामै छु। सो धेरै पछि फेरि आज चाहिँ हामी पढ्न फेरि हामी चाहिँ 2 हप्ता भएको थियो क्लास नगएको। सो अनि कामको थकान क्या होइन, अब एक दिन छुट्टी हुन्छ शनिबारको दिन, त्यही पनि फेरि यता बिहानै उठेर अनि पकाइसकाइ खायो, खाना खायो, गयो भाँडा माझ्यो, अनि त्यसपछि चाहिँ दुईचोटि नजाउँ भनेर चाहिँ 2 हप्ता हामी गइएन पढ्नलाई। सो 2 हप्तापछि फेरि ब्याक हामी फेरि पढ्न जाँदैछौँ। सो कोरियामा चाहिँ लास्ट गर्मी बढ्यो अहिले चाहिँ, अब काम गर्दाखेरि गाँडबाट पसिना आउँछ। तर आज चाहिँ हल्का पानी परेर हल्का फुल्का माहौल अलिकति चिसो चिसो होइन, अनि लास्टै गर्मी बढिसक्यो कोरियामा नि। अब यस्तो छ भ्यू देख्न सकिन्छ, यो चाहिँ हाम्रो कम्पनी बाहिरको भ्यू हो, यो बाटो होइन, यहाँ रुख सुख। कोरियामा चाहिँ होइन बाटोको चाहिँ मेन बाटो हुन्छ नि, बाटोको साइड साइडमा यस्तो रुखहरू लगाएकै हुन्छ क्या होइन। यो देख्न सक्नुहुन्छ यो मेन बाटो होइन, अनि यो साइकल हिँड्ने लेन हो यो, अनि यता यो रुखै रुख छ क्या। र दोस्रो फोटो भाइ आयो हाम्रो, छिटो आऊ। सो अनि कोरियामा चाहिँ यस्तो दामी हुन्छ नि, वातावरणलाई यस्तो माया गरेर यो देख्न सक्नुहुन्छ। यहाँ एउटा छ होइन, अनि यही साइडमा एउटा छ, यति अब कति फुट छ लगभग 4-5 मिटरको अन्तरमा होइन राखिरहेको हुन्छ बुटहरू रुखहरू। सो त्यही भएर चाहिँ हावा चाहिँ मिठो चलिरहेको हुन्छ चल्न त, तर काम गर्दाखेरि चाहिँ लास्ट गर्मी हुन्छ होइन। आज इक्जाम हो के हो, ह्यान्डसम भएर आएको है, कालो कालो लाएर गोरो मान्छे। अनि आज इक्जाम होइन के? मलाई निकाल्न त निकाल्दिन्न नि, 2 हप्ता भयो नि त नगएको। कोरियामा चाहिँ जाडोमा नि, जाडोमा बढी जाडो भएर तनाव हुन्छ होइन, अनि गर्मीमा पनि लास्टै गर्मी भएर के हुन्छ नि, अब फलाम सम्बन्धी हुन्छ नि, अब त्यो जाडोमा चाहिँ त्यो फलामहरू चिसेर लास्ट चिसो हुन्छ होइन, अनि गर्मीमा चाहिँ पोलेर लास्ट तातो हुन्छ क्या। सो यस्तो तातोमा होइन माग्छौँ, काम गर्नुपर्छ, पसिना आएर भिज्छ क्या कपडाहरू चाहिँ एकै दिन ल ल टी सर्टहरू गनाउ यस्तो भिज्छ नि, अझै बाहिर काम गर्नु पनि त लास्ट गाह्रो हुन्छ क्या। अनि यस्तो गाह्रो भएर काम गरिरहेको हुन्छ, रुममा आयो होइन, खानासाना खायो, यस्तो टाइम त्यति साह्रो हुन्न होइन। अनि नेपालबाट चाहिँ मान्छेहरूले अब खाना खाइस् होइन, सन्चै आरामै के छस्, काम कस्तो चलिरहेछ भनेर चाहिँ कसैले म्यासेज गर्दैन के हुन्छ नि, कसैले म्यासेज गर्दैन, सिर्फ के छ कसो छ होइन कोरियाको बसाइ भनेर सोध्ने, हालखबर सोध्ने मान्छे कोही छैन। म्यासेज गऱ्यो भने सिधै पैसाको लागि गर्छ होइन, मसँग छैन यार अहिले भनिदियो भने त्यसपछि फेरि त्यसले म्यासेजै गर्दैन क्या हुन्छ नि। सब मान्छेले चाहिँ पैसाको लागि चाहिँ मात्र सम्झिन्छ क्या, त्यो त यस्तो रिस उठ्छ नि होइन। जस्तो कमाखा के अरे भन्ने, अनि ए ठुलो भइस आऊ भन्न पनि भन्छन् क्या मान्छेहरूले, ठुलो भइस यताउति भन्छन् होइन। अब नेपालमा 4-5 हजार कमाउन नसके कोरिया त्यो 2-3 लाख 3-4 लाख कमाउँदा ठुलो भएको है त होइन, अब अलिकति लेभल बढेको त हो होइन, तर पनि अब मान्छेहरू चाहिँ के छ भने के छ कसो छ होइन, कसो खाइरह, सन्चै आरामै छस् होइन हुन्छ नि, त्यो केही क्वेसन गर्दैन क्या, कसैलाई मतलब हुँदैन क्या त्योसँग। हामीले हाम्रो लाइफ कस्तो चलिरहेछ कोरियामा त्योसँग कसैले बुझ्न छैन। सिर्फ सबलाई आफ्नो स्वार्थ पुरा गर्नुको लागि चाहिँ सिर्फ भन्छ, फोन गरिरहेको हुन्छन्, म्यासेज गर्छन् अझै कसैले। अनि अब कसैलाई समय भयो भने दिन्छ रिप्लाई, कसैलाई दिँदैन होइन, दिँदैन। अनि ठुलो भइस कमाएर भन्नेहरू मात्र धेरै हुन्छन् कि ल ठिक छ प्रगति गरिस् यताउति ल गर्नुपर्छ भन्ने पनि कोही छैन। सिर्फ आफ्नो फाइदाको लागि पैसा कति कमाइस् खै यता हाल्दै त मलाई भन्नलाई मात्र म्यासेज गर्ने उनको सबैले होइन। त्यो चाहिँ यस्तो रिस उठ्छ होइन, त्यो बुझ्नुपर्छ होइन। विदेशको ठाउँमा हालखबर सोध्न म्यासेज गरे पनि हुन्छ क्या कहिलेकाहीँ होइन, सिर्फ पैसाको लागि। अब पैसा छैन भने चाहिँ त्यो मान्छेले अब 5-6 महिना म्यासेजै गर्दैन क्या, 5 महिनापछि फेरि म्यासेज गर्छ क्या, के अरे खै मलाई पैसा हाल्दैन भनेर फेरि म्यासेज गर्छ, उसलाई पैसाको लागि मात्र म्यासेज गर्छ क्या मान्छे। त्यही भएर लास्टै रिस उठ्छ होइन। त्यही भएर पहिलाभन्दा त आजभोलि मैले कतिजनाको रिप्लाई दिन पनि छोडेँ होइन, मान्छे लास्टै स्वार्थी हुन्छन् क्या, त्यही भएर बहुत रिस उठ्छ मलाई चाहिँ। लास्टै गर्मी भयो यार। तर आज चाहिँ होइन भाइ, आज हामीलाई पढाउँदा पढाउँदै के गरेको थाहा, अनि पढाउँदै 6वटा क्वेसन पढायो होइन। 6वटा क्वेसन कस्तो पढायो भने के भन्छ भनेको त पहिला एन्सर छान भन न, एन्सर छान्ने, त्यसपछि के भन्छ त यो त 6 लेभलको क्वेसनमा आउँछ भन्छ के अरे भन यो कुप के जहाँबाट 3-4 लेभल नआएर पढ्न आएको, अनि यो ग्रुपको त प्र्याक्टिस गराइरह क्या हामीलाई। केही जाने एउटै पनि मिलाएन मैले त, कति गाह्रो थियो एउटा नसुने नसुनेको वर्डहरू के, लास्ट गाह्रो।
उता पनि जाने हो र सब्जीमा उता तल जाने हो कि त्यो सामान किन्न, मसला ससला घटेछ,
कहाँ सब्जीमा त के चाहियो हामीलाई? के किन्ने हो र सामान? मसला किन्न भने खान
मेथी जिरा दाना।
यिनी त कहिले हालिन्न हामीले त, कहिले हाल्दैन मेथी सेथी, मैले त नहालिकन हो पकाउने। हामी फेरि खिमे थुङसिजाङभित्र आयौँ होइन, टक्क माहौल यहाँको छुट्टै छ है। सर यस्तो छ भित्र चाहिँ। धेरै पछि आइयो त भाइ हामी होइन, धेरै पछि आइयो भाइ। खोइ भाइ,
भाइ हेरायो हेरायो
खै जीवन भाइ? ए यहीँ पछाडि रहेछ मुला।
भाइ हेरायो।
यस्तो छ है खिमे सिजाङ होइन, सब टक्क लाएर पसलै पसल, हामी आइरहने पसल हो यो चाहिँ। धेरैचोटि यो भ्लगमा नि आयो होला, छोडेर गएँ यार।
देखिनु त कहाँ पो थियो
तर मैले त केही नि भनेको थिइनँ यार त्यसलाई।
कहाँनिर ऊ तल होइन र त्यो त
को यो होइन र, म त कस्तो कन्फ्युज भइदिएर। ओ नमस्ते नमस्ते, के छ के छ के छ हालखबर? ठिक छ नि? सन्चै आरामै?
नमस्कार।
नमस्कार।
ओ 안녕।
अन्याय होइन के, नेपालमा आउँछ कि नै?
नमस्कार।
अरू
अरू आयो 잘 몰라। मासुलाई जानुहोस्।
मासु अलि सस्तो मिलाएर दिनु पऱ्यो कि, यो लास्टै महँगो भयो।
아이고, 소리야 도와줘.
진짜 비싸요. 이거 비싸요.
비싸요?
예.
진짜? 야, 보지 마. 뭐 네팔란도?
नेपालमा 알아야지.
아이고, 몰라. 진짜 몰라.
여기에서 이 가게에서 누구 사람 많이 사요?
응.
누구 사람 많이 사요?
아, 스리랑카.
श्रीलङ्का 많아 여기?
응.
예.
어디? ඇත්තටම බැලුවොත් ලංකාවේ තමයි ඉතින්.
나중에 पछि आउँछु म।
Okay, bye bye.
Bye bye. भाइ के किन्ने हो र? किन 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 के किन्ने हो तिमीले?
पैसा तिमीलाई दिनुपर्छ, मसँग पैसा
मैले किन दिने र पैसा? छैन?
छैन।
यस अस्ति आएको सेलेरी आज पैसा छैन भन्छ यार भाइले यार।
स्यालेरी कहिले आएको? हिजो अस्ति कति रातो चना मेथी पर्सनल होइन, ग्रुपको हो क्या।
यो कसलाई चाहिएको? पर्सनल हो?
अर्को हप्ता आइहाल्यो फेरि, अर्को हप्ता।
रातो चना केलाई चाहियो? त्यो त आउँछ कि अर्को हप्ता तिमीले पकाउने पालो हो।
मेथी जिराको दाना केराउको दाल
के के हाम्रो यहाँ अर्डर आयो। केराउको दाल छ भने एक प्याकेट, जिराको दाना, मेथी, रातो चना। ल यहाँ ल्याऊ, म भनिहाल्छु। अब यहाँ चाहिँ टक्क टक्क लाएर यहाँ आफै नआएसम्म केही पनि हुँदैन। रातो चना यो होइन केराउ भाइ, यो केराउ होइन, यो होइन केराउ, केराउको एक प्याकेट यो भयो। रातो चना भनेको यो हो क्या, यो ग्रुपमा हाम्रै पसल हो क्या, यो हाम्रै हो।
अनि यो चाहिँ बोडी मेथी बहिनी हो कि दिदी हो खै, मेथी के मेथी, मेथीको एउटा पका।
잠깐만.
ल कोरियन दाइले नि नेपाली जानेर हैरान। जिराको उस देऊ न, जिराको दाना। हजुर कुन हो यो? यो अरू भाइ भन, अरू के हो? यति हो न।
चना एक प्याकेट ल्याउ न, किन?
यो मलाई एक प्याकेट मलाई हो, अझ एउटा लान्छु मैले। अरू भयो। ल यो हिसाब गरिदिनुहोस् त। 계산 좀 해주세요। नेपालमा 알아요? 아, 조금만 해. नेपालमा 많이 알아야 돼요. 여기는
볼게요.
이거 यो त 예, 세 개.
세 개? 9,000원, 12,000원, 17,000원, 22,000원.
이거 한 개. 이거 भाइ
22.
22 카드로 해야 돼. एउटाले पुग्छ नि, यो त कम हुन्छ। 이거 한 개 얼마예요?
이거는 한 개 5,000원.
5,000이요? 아, 지금 이거만 해줘.
오케이, 잠깐만요. 여기 있어요.
हो र टिकटकमा देख्यौ, देखेर लाइक गर्यो कि नै त भन्ने कुरा हो कि।
चाहिँ गरिनँ, अर्कोचोटि गरिदिन्छु।
ल ल 22,000को यो गणेश दाई होइन, गणेश दाईको लागि हो है यो बिल।
पर्सनल होइन यो ग्रुप।
ए ग्रुपको हो ल।
अर्को हप्ता आउँछ।
भाइ हुँदा यस्तो हुन्थेन के, ट्राभल गर्दाखेरि त्यो गाडीमा जाँदा यस्तो मजा आउँथ्यो कि, होइन हुन्छ नि भाइ होइन, हेर्दै भ्यू हेर्दै जान, अब यो पछि आउँछ यस्तो कति क्युरियोसिटी जस्तो हुन्छ। अहिले बसमा बस्यो भने त सुत्दिहाल्ने हो, अनि कतै टेबल छ यसो बसाउने, यस्तो यस्तो आर्टिस्ट लाउन पाइयो भने निन्दा लगाइहाल्छ क्या। अब ड्युटीबाट काम गरेर आयो, पहिला पहिला के रेस्ट रातिसम्म ढिलो चलाइन्थ्यो मोबाइल होइन, आजभोलि काम गरेर आएर मुख केही खाना खाएपछि सुत्दै भाइ मोबाइल चलाउँदै चलाउँदै होइन। पहिला पहिला नेपालमा हुँदा के हुन्छ, मोबाइल चलाउँदै चलाउँदै कहिल्यै निन्दा लागेन के, आज त मोबाइल चलाउँदै चलाउँदै निन्दा लाएर खस्छ के मोबाइल, त्यस्तो हुन्छ क्या। कोरियाको कामले चाहिँ खा हामीलाई होइन, गोर्खेहरूलाई। अब सेलेरी देखेरै काम गर्ने हो के गर्ने होइन। के भयो, हात दुख्यो? काम गर्दा पनि दुख्छ नि हात त। यो झोला पनि गरुङ्गो भयो क्या आज, त्यहाँ धेरै किन्ने सामान लास्ट गरुङ्गो छ यार आज यार भाइ यार, के के छ?
मेरोमा धेरै छ नि, मेरोमा धेरै।
अँ? आज सपिङ पनि हेब्बी गरेर होइन, त्यही भएर यस्तो गरुङ्गो भइरह। सो आजको दिन गरम, दिउँसो गर्मी थियो, अहिले त पानी आउला जस्तो भयो मौसम पनि, रातभरि पानी आउने मिठो निन्द्रा लाग्छ होइन। अब भोलिदेखि फेरि काम छ। सो अब होस्टेल पनि आइयो। यो मेरो त झोला बोक्दा बोक्दा यो दुख्नु लाग्यो यार, अहिले त यो चाहिँ दुख्नु लाग्यो कि मेरो, धेरै गरुङ्गो भयो कि। आज हेब्बी सपिङ गरिदिएको होइन, सेलेरी आएको थियो। सो अस्तिकोपट्टि चाहिँ सेलेरी नआउँदा चाहिँ पैसा अलिकति प्रब्लम भएर थिएन पैसा, अनि त्यसपछि सपिङ गरेको थिएन। सो त्यही भएर चाहिँ यो हप्ता लास्ट हेब्बी सपिङ गरिदिएको होइन। सेलेरी आएपछि फेरि हामी डनै हो कि होइन, कोरियाको त फेरि होइन, थोरै धेरै थोरै आउन्न फेरि, अनि डनै हो, मन परेको पुरै किन्ने, यहाँ ऊ खानु मन लागेको खाने होइन। त्यही भएर आज यो पुरै झोला भरिरहेछ कि गोर्खेहरू चाहिँ होइन। अरू बेला काम गर्दा कुल्ली हो, सेलेरी आएपछि फेरि एक दुई दिन त फेरि डन हो क्या कोरियाको होइन। सो त्यही भएर आज हेब्बी सपिङ गऱ्यौँ हामीले। सो अब होस्टेल पनि आइयो। सो देख्न सक्नुहुन्छ हाम्रो होस्टेल यो यस्तो ठुलो होस्टेल छ, देख्न सक्नुहुन्छ। मोबाइल यस्तो गर्नु पऱ्यो। यो चाहिँ यो हाम्रो होस्टेल हो। सो दाइले पकाइसक्यो होला नि। ओ लास्टै थके लाग्यो यार, लास्टै दुख्यो यार यो बोकेर। सो अब चाहिँ रुममा गएर दाइले पकाएर लास्ट भोक लाग्छ, खाना खाने अनि भिडियो एडिटिङ गर्ने अनि घर कुरा गर्न छ। सो अनि सुत्ने होइन। सो यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यस्तै सधैँ माया ममता गर्दै जानुभएको छ, यस्तै माया ममता गर्दै जानु होला। अर्को भ्लगमा फेरि भेटौँला होइन। सो अहिले चाहिँ भाइ लास्ट थके लागिसक्यो झोला बोकेर। So bye guys, love you guys, love you Nepal,